And welcome back to my channel साथीहरू। आजको चाहिँ दोलखा चरीकोटको ट्रिपमा सरर लाएर बाटो के कस्तो छ साथीहरू भिडियोमा देखाउने नै छु। मौसम अलि त्यति खुलेको छैन, भिडियो पनि त्यति क्लियर आइरहेको छैन होला। कस्तो घाम आयो। ल है साथीहरू, म चाहिँ अहिले बनेपा बजारमा। आजको ट्रिप चाहिँ हाम्रो सरर चरीकोट, दोलखा चरीकोट। घाम सिधै परेर हो क्या, भिडियो पनि त्यति राम्रो आएको छैन त। बाटो चाहिँ तगडा बनाउँदैछ, बर्खा लाग्यो, खोइ कहिले भ्याउने यो बाटो बनाएर। ल है साथीहरू, बनेपा धुलिखेलको बाटो खतरै बन्दैछ। सिधै गएर जानेछौँ। एकैछिन पर्खेर बाजे हो। बाटो चाहिँ यहाँबाट चाहिँ अलिकति खतमै छ र बाटो पुरै पहिरो गएर यस्तो भएको छ। यतातिर बाटो चाहिँ हेर्नु अवस्था के छ भिडियोमा देखाउने छु साथीहरू। यस्तो सबै झरेछ बाटो, के काम लाग्यो। बाटोको नजारा यस्तै छ। धुलिखेल कटेर हामी अगाडि आइसक्यौँ साथीहरू। सबै यो झरेर पहिरो गएर यस्तो भएको छ बाटो चाहिँ। कहिले बन्ने हो यो बाटो, हालत यस्तो छ बाटोको। मौसम आज त्यति खुलेको छैन क्या, त्यही भएर भिडियो पनि कस्तो आइरहेको छ कि सबै झरेछ डाँडा है मासला।
काम के
यतातिर फेरि यो खन्नी जस्तो उसै छैन कि, झरिहाल्छ, फुस्रे बाटो छ, झरिहाल्छ नि।
तोडेर अनि के गर्नुपर्छ। झरिरहने हो यो।
एकदेखि दुई हाल्ने ठाउँै छैन, यस्तो छ बाटो। थुप्रो भएको यो बाटो यार, यस्तो नबनेको हररै हररै झरिहाल्छ नि। ढुङ्गासुङ्गा यो ढुङ्गा मात्रै रोकेकै छैन त्यहाँ, माटो भनेको छैन। यस्तै छ हजुर बाटो, यस्तै छ नेपालतिर जता गए पनि जताततै बाटो बन्दैछ। यो बर्खाको टाइममा साह्रै गाह्रो गाह्रो यस्तो छ बाटो, के गर्नु।
कत्रो ढुङ्गा मान्छे हो यो। हेर सबै आधी
हर्लम हुर्लुम झरेको छ सबै यार।
आधी रोड त एक्लै खाइदियो।
ल हेर भत्किएको यहाँनिर बाटोको बिजोग कत्रो खाल्टो छ त्यहाँ हेर माया।
ठुलो गाडीले परेकै छ।
ओहे यस्तै हो बाटो, के गर्नु हजुर। गाउँतिर नि यस्तै छ बाटो।
धुलिखेल जिपलाइन कहाँसम्म जान्छ यो जिपलाइन?
है।
पारी जान्छ क्या?
यो त पारी हो कि यता हो जाने? यता चाहिँ होला, यहाँबाट यता जाने होला कि जस्तो लाग्यो।
बाटोको अवस्था यस्तै छ धुलिखेल पाँचखालतिरको बाटो। अन्त पानी नपरेर, हिजो पानी नपरेर अलिकति केही बिसेक भएको रहेछ क्या त, नत्र त यो पुरै माछाले हिलो भएर बिसेक हुन्थ्यो।
त्यो पऱ्यो कि राति पऱ्यो नि
यो साल पनि यस्तै होला जस्तो छ यो बाटो यार,
यस्तै हो। कहाँ अब बन्द हुने बर्खालाई
पोहोरै हो यस्तो भएको। अब कतिचोटि हिँडेको बाटो सधैँ यस्तै। आल्टो पनि कत्रो कत्रो छ हेर नि त महासर, ल्या यस्तो छ यार।
सानो सानो गाडी हाल्दा त बिजोग हुन्छ।
फाइनली यहाँबाट चाहिँ नराम्रो बाटो सकियो। यस्तै छ बनेपा धुलिखेल पाँचखालतिरको बाटो। बाटो कस्तो छ भिडियोमा देखि नै हाल्नुभयो होला साथीहरू। भिडियो हेरिसकेपछि like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला साथीहरू।